सम्पूर्णमा नमस्कार। म चाहिँ ठ्याक्कै यति बेला गुल्मीको मालिका पिस पार्क जाने क्रममा बाटोमा पर्दो रहेछ यो आश्रम, अनि म त्यतातिर जाँदैछु। यो चाहिँ अरविन्द आश्रम रहेको छ। यतातिर चन्दनका बोट बिरुवाहरूलाई यसरी बारबेर गरिएको रहेछ। यहाँ घोडा छ, घोडाले फेरि सुसु गर्न लागेको के। ल यो चाहिँ मदाने गाउँपालिकाको यो सिर्सेनीमा रहेको अरविन्द तपोभूमि आश्रम रहेको छ। यहाँको दृश्य म देखाउने प्रयास गर्नेछु, तपाईँहरूले चाहिँ हेर्ने प्रयास गर्नुहोला। म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँको चाहिँ भिडियोहरू ल्याउने कोसिस गर्छु, तपाईँहरू चाहिँ हेर्ने कोसिस गर्दै गर्नुहोला। यहाँको दृश्यहरू के कस्तो देखिन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस् है त। यो चाहिँ श्री अरविन्द तपोभूमि मदाने 3 सिर्सेनी गुल्मीमा पर्दो रहेछ। यहाँ चाहिँ स्वामी रामचन्द्र दासद्वारा स्थापित श्री अरविन्द योग मन्दिरको तेस्रो शाखा हो। यो भूमि ऋषि महर्षिहरूद्वारा अनवरत रूपमा तपस्या गरेको भूमि मदाने लेकको काखमा अवस्थित उक्त भूमिको उचाइ समुद्री सतहबाट 1800 मिटर रहेको छ र यस तपोभूमिको उद्देश्य सम्पूर्ण जीवन योगमय बनाउनुहोस्। योगका अनेक आयामलाई समायोजन गराई साधना गर्नुलाई समग्र योग भनिन्छ। यस तपोभूमिमा ध्यान, योग, प्राकृतिक एवं आयुर्वेदिक उपचार र प्रशिक्षण गरिन्छ, जसले मानवलाई शारीरिक, मानसिक एवं आध्यात्मिक लाभ मिल्छ भनेर चाहिँ यहाँ लेखिएको रहेछ। बाँकी यहाँ पहेलपुर, सयपत्री लगायतका फुलहरू चाहिँ यहाँ फुलेको देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका फुलहरू फुलेका रहेछन्। उतातिर घरमा चाहिँ फुलहरू झुन्डाइएको छ। यति राम्रो यो घर बनेको रहेछ। यहाँ
गुल्मी जिल्लाको मदाने गाउँपालिका 3 सिर्सेनीमा अवस्थित श्री अरविन्द तपोभूमि।
यतातिर चाहिँ माथि मदानेको लेख रहेको छ।
आउनुहोस् एकैछिन यहीँ रम्ने कोसिस गरौँ। भिडियो लास्टसम्म हेर्नुहोला। यहाँको सुन्दरता।
यहाँ विभिन्न किसिमका फुलहरू फुलेका रहेछन्। अरविन्द तपोभूमि पसल भनेर लेखिएको छ यहाँ। एकदमै ठुलो घर निर्माण गरिएको रहेछ। यसरी यतातिर छ योगा सम्बन्धी। यतातिरको दृश्य चाहिँ यस्तो किसिमको छ। यता गाउँहरू त्यो बादल लागेर खासै देखिन्न, चिनिने अवस्थामा छैन।
यो घर फेरि प्राइभेट हो कि यहीँको?
खै यताबाट देखिने ठाउँहरू रहेका छन्। घरहरू चाहिँ एकदमै विशाल विशाल रहेछन्। कलाहरू फुल फुलेको छ। यहाँ मातृ मन्दिर भनेर लेखिएको छ। यसको वरिपरिको दृश्य यस्तो किसिमको रहेको छ। अब यहाँ झ्याल ढोकामा विभिन्न किसिमको कलाकृतिहरू, यसरी यहाँ गमलाहरूमा फुल देख्न सकिन्छ। सयपत्री, धुपी लगायतका फुलहरू चाहिँ यहाँ रहेका छन्। यो दुबो यति लामो भएको छ यो दुबो। बाँकी आजलाई यति, अन्य भिडियोहरूमा हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानल रहेको छ अर्जुन विष्ट छेत्री, त्यसरी फेसबुक एकाउन्टमा गएर तपाईँहरूले यो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्छु।